ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा योगयुक्त युक्तियुक्त सेवाधारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल वैशाख 26 गते शुक्रबार, तदनुसार 9 मे 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमीलाई नशा हुनुपर्छ। जुन शिवको सबैले पूजा गर्छन् उहाँ अहिले हाम्रो बाबा बन्नुभएको छ। हामी उहाँको सम्मुख बसेका छौँ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, मनुष्यले भगवानसँग किन क्षमा माग्छन्? के उनीहरूलाई क्षमा मिल्छ? उत्तरमा बाबा भन्नुहुन्छ, मनुष्यले सम्झन्छन् हामीले जुन पाप कर्म गरेका छौँ त्यसको सजाय भगवानले धर्मराजद्वारा दिलाउनुहुन्छ, त्यसैले क्षमा माग्छन्। तर उनीहरूले आफ्नो कर्मको सजाय कर्मभोगको रूपमा भोग्नै पर्छ। भगवानले उनीहरूलाई कुनै औषधि दिनुहुन्न। गर्भजेलमा पनि सजाय भोग्नु छ। साक्षात्कार हुन्छ, तिमीले यस्तो यस्तो गर्यौ, ईश्वरीय निर्देशनमा चलेनौ, त्यसैले यो सजाय हो। गीत तूने रात गवाई सोए के, दिवस गवाया खाए के, हीरा जन्म अमोल था, कौड़ी बदले जाए। तूने रात गवाई सोए के। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलोवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो उन्नति गर्नको लागि बाबाको सेवामा तत्पर रहनु छ। केवल खानु पिउनु सुत्नु यो पद गुमाउनु हो। नम्बर 2, बाबाको र पढाइको आदर गर्नु छ। देही अभिमानी बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। बाबाको शिक्षाहरूलाई धारण गरेर सपुत बच्चा बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सेवा गर्दा उपराम स्थितिमा रहने योगयुक्त युक्तियुक्त सेवाधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जो योगयुक्त युक्तियुक्त सेवाधारी छन् उनीहरू सेवा गर्दा पनि सदा उपराम रहन्छन्। यस्तो होइन सेवा ज्यादा छ त्यसैले अशरीरी बन्न सक्दैनौ, तर याद रहोस् मेरो सेवा होइन, बाबाले दिनुभएको हो, तब निर्बन्धन रहनेछौ। ट्रस्टी हुँ, बन्धनमुक्त हुँ, यस्तो अभ्यास गर। अतिको समयमा अन्त्यको स्टेज कर्मातीत अवस्थाको अभ्यास गर। जसरी बीचबीचमा सङ्कल्पहरूको ट्राफिक कन्ट्रोल गर्छौ त्यसरी नै अतिको समयमा अन्त्यको स्टेजको अनुभव गर, अनि मात्रै अन्त्यको समयमा सम्मानसहित पास हुन सक्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, शुभ भावनाले कारणलाई निवारणमा परिवर्तन गरिदिन्छ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म योगयुक्त युक्तियुक्त सेवाधारी हुँ। म योगयुक्त युक्तियुक्त सेवाधारी हुँ। ओम शान्ति।